एउटा सब्जेक्ट हामीले पढिसक्यौँ।
सुरुको जस्तै 30।
जा अगाडि अगाडि जा। दौडे केटा, दौड दौड। है अब मलाई जोगी बनाएर छाडे, के गर्ने यस्तो यो केटाहरूको पारा भन्दाखेरि अब। Hello guys, welcome to my vlog. So guys, आज म स्कुल जाँदैछु। अब बिहानको मर्निङ क्लास छ। स्कुल गएपछि अब के के हुन्छ बाटोहरूमा, स्कुलहरूमा पढाइ कतिको हुन्छ। आज हाम्रो 7 बजेदेखि चाहिँ स्कुल लाग्ने भनिएको छ। अब म चाहिँ कपडा सपडा लगाएर रेडी भएर चाहिँ स्कुल जान्छु। अब म रेडी भइसक्यो। अब किताब कपीलाई अब हातमा समातेर अब यहाँ घरदेखि हिँड्छु। बाटोमा कुरा गर्दै जाउँला। अब म टोकासोका हानेर अब यहाँदेखि हिँड्छु। डाब बजार भन्ने ठाउँमा आएँ म। अब डाब बजारबाट यसो घरतिर लाग्नु पर्यो भनौँ भने भएन। अब घरदेखि भर्खरै स्टार्टिङमा लाग्यो स्कुलमा। अब भर्खरलाई साथीले फोन गरेको आउँछु भनिरहेछ। अब 5 मिनट यहाँ वेटिङ गर्नु पऱ्यो। अनि वेट गरेपछि अब साथी आएपछि हो जानु पर्ला नि त। स्कुल मर्निङ टाइममा जानुपर्छ, त्यसैले स्कुल जाने साथी त चाहियो। म चाहिँ 5 मिनट यहाँनिर बसेँ भने साथी आउँछ। अनि साथी आएपछि अब बिस्तारै गफ गर्दै जाउँला नि त, के को हतार छ र होइन। 5 मिनट बस्छु, 5 मिनटपछि बाटोमा हिँड्दै गर्दाखेरि कोइलीहरू पनि बिहान बिहान मर्निङको टाइममा क्वा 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 को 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 गरिरहेछ। कस्तो मिठो सुमधुर आवाज लिएर बासिरहेको छ रहेछ। अनि मलाई नि अब सुन्न मन लाग्यो कि अरे अन्त कोइलीहरूलाई पनि त धेरै दुःख हुन्छ होला, पन्छी भए उठ्थेँ म। तर के गर्ने, मान्छे हो यस्तै। अब गाउँघरमा जन्मिएपछि दुःख कष्टहरू गर्नुपर्छ। दुःख भयो भन्दैमा किन त्यो महल खोज्ने क्या हामीहरूले। झुपडी पनि त हाम्रो लागि खुसी छ नि त होइन। अब कोइली जस्तै बन्ने होइन, चरा जस्तै बन्ने होइन, आफ्नो मेहनत गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। घमण्ड गर्नु भन्ने लाइफमा भन्ने कुराहरू हो। एकदमै काम पनि उदाइरहेको छ। अब गाना सुन्दै बिस्तारै जाने हो। साथी आउँछ अहिले। यस्तै छ के गर्ने गाउँघरमा दुःख। यो भिडियो सबैजनाले हेर्नुहोला, सेयर पनि गर्नुहोला। मेरो यो first and second vlog video स्कुलको थियो।
कोही रगत लागेको थियो।
अब फाइनली केटाहरू पनि सबै आइयो होइन, स्कुल जाने साथीहरू, साथी सङ्गीहरू हडङ्गाहरू सबै सानाहरू आइसकेका छन्।
क्लियर स्टुडियोमा
हामी चाहिँ अब स्कुल लाग्यो। स्कुल जाँदाखेरि आजको हाम्रो यात्रा कस्तो रहन्छ? फर्स्ट टाइम स्कुल जाँदैछौँ नि त।
10 करोडको माल पनि के गर्नु 10 रुपियाँको पेनले
के छ अब स्कुलको हालत केटा?
यो त यार भनिया
के
यिनीहरूले आफ्नै धुनमा छन् होइन।
डाइलग भनेको अर्का भनिया मैले डाइलग हानेको
स्कुलमा गएर अब देखाउनु पर्छ के के छ हाम्रो स्कुलको फर्स्ट टाइम। अब भोलिको दिन त यति स्पेसल हुनेवाला छ कि यो भिडियोमा एकदमै अब केटाहरू आइसके।
घन्टाले अर्का भनिया डाइलग त जो नि त्यो कम भाइरल भयो।
बड्डो बड्डो रहेछ।
हामी स्कुलमा जान्छौँ अब, लाग्यौँ केटा।
होइन 22 24 वर्ष भयो त्यो देखिन्छ पुरै।
दौडे केटा, दौड दौड। हतार भयो के गर्ने, आएको 1 घन्टा भइसक्यो, केटाहरू भर्खर आयो। अब के गर्ने, यस्तै छ।
विदेशी देश गइकन आयो।
फाइनली गाइज हामी स्कुलसम्म आइसकेका छौँ। अब 1 मिनट जति लाग्छ, स्कुलको गेटनिर आइसकेका छौँ। अब पढाइ छ कि छैन, के छ स्कुलको वातावरण गएपछि थाहा हुन्छ। स्कुलमा आइसकेको छ फाइनली गाइज। यिनीहरू पनि अब आफ्नै यहाँ ड्रेस लाउने चलन छैन, त्यस्तो यो केटा। स्कुलमा गएपछि देखाउँछौँ। अब गेटभित्र अब छिर्छौँ हामीहरू। जा अगाडि अगाडि जा। अब गेटभित्र छिरिसकेपछि स्कुलमा के छ वातावरण, पढाइहरू कतिको भइरहेछ गएपछि थाहा हुन्छ। केटाहरू लाग्यो अब ओह्रालो। म पढ्ने स्कुल चाहिँ यो श्री विजय माध्यमिक विद्यालय दुल्लु 7 दैलेख। लाग्नु पर्ने स्कुलको हालत। स्कुलमा छिरिसक्यौँ। पढाइ सढाइ छ कि छैन खासै। अब स्कुलमा आएको यहाँ कोही खाली रहेछ, कसले
स्वयंसेवक हुनको लागि भोलिको विदाई कार्यक्रम छ। विदाई कार्यक्रममा सबैजना।
स्कुल बिहान 6 बजे नै उठेर घरदेखि आइयो है पढ्नको लागि भनेर। अहिले स्कुलमा आइसकेको चाहिँ एउटा सब्जेक्ट मात्रै पढाइ भयो। अब चाहिँ घरतिर लाग्नु पर्यो। खासै पढाइ चाहिँ भएन फर्स्ट दिनमा चाहिँ। त्यसको लागि अब हामी चाहिँ घरतिर जाने। अब ठिक छ, भोलि कस्तो हुन्छ। भोलि चाहिँ एकदमै भोलि 12को चाहिँ विदाई कार्यक्रम, भोलि 12को विदाई कार्यक्रम एकदमै स्पेसल हुनेवाला छ। पार्टी हेर्नु होला। फाइनली हामीले पढिसकेर पनि अब स्कुलदेखि घर जाँदैछौँ।
पढ्न आयो कि गर्न आयो
ब्लग यस्तै भयो आजको, एकदमै इम्पोर्टेन्ट ब्लग थियो। भोलि झन् स्पेसल ब्लग हुनेवाला छ है। सबैजनाले यो एपिसोडलाई पनि हेरेर भोलिको +2 अनि के 12को विदाई कार्यक्रम हुनेवाला छ। त्यो पार्टमा अब तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्यालेन्टहरू को को आउँछन् त त्यहाँमा। भोलि अब हाम्रो स्पेसल प्रोग्राम हुँदैछ। म त यस्तै भइसकेँ, मभन्दा अरू पनि ट्यालेन्टहरूलाई पनि देखाउँछु। त्यो ब्लग एकदमै इम्पोर्टेन्ट हुनेवालो छ। भोलिको ब्लगमा तपाईँले स्किप नगरेर पनि हेरिदिनु होला भन्न चाहन्छु। बिस्तारै अब घर जाने, भोक त लागिसक्यो नि त। बिहान 6 बजे आएको मान्छे अहिलेसम्म केही पेटमा चारो नै छैन। अब बाटोमा के छ, अब खै पैसा सैसा पनि छैन यस्तै हो। अब बिहान कोका रोटी सोटी ल्याउँ भन्ने पनि भएन। गेटबाट बाहिर निक्ल्यौँ। अब हामी घर जाने बाटोमा म चाहिँ ऊ त्यहाँ लाली गुराँस छ, लाली गुराँस टिप्छु एकचोटि लगाइजाउँ कस्तो छ लाली गुराँस कुरेर जाने हो। आइज यता। मैले लाली गुराँस टिपेर ल्याएको छु। कस्तो छ त यो नेपालको राष्ट्रिय फुल, यसलाई जसलाई लाली गुराँस भन्छ, नेपालको राष्ट्रिय फुललाई लाली गुराँस। अब यसलाई खाने हो के गर्ने, अब फोटोसोटो हान्नु त भएन, यसलाई चाहिँ खानु पर्यो। यसलाई चाहिँ टिपेर त ल्याइयो, अब खान खोजेको यो चाहिँ एकदमै यसमा केही रस पनि रहेनछ। कसरी खाने हो कि? यदि तपाईँहरूले पनि लाली गुराँस खानुभएको छ भने यदि कस्तो हुन्छ कि लाली गुराँस खाएपछि यसमा त कुनै रस पनि रहेनछ। म त दगुडी दगुडे गएँ, दगुड्दाखेरि चाहिँ अब कति मिठो होला, त्यसमा त रस भरिएको होला भनेको त रस नै रहेनछ। ठिक छ, रस नभए पनि। अनि अर्को कुरा, आज चाहिँ बिहान 6 बजे उठेको, 6 बजे उठेर अनि घरदेखि ब्लकतिर लागियो। स्कुलको ब्याकग्राउन्डहरू सबैदेखि लिएर देखाएको। स्कुलमा गएको त त्यो एक विषय मात्रै पढाइ भयो कि पढाइ नै भएन के को। अब त्यो भोलि बिदाई कार्यक्रम रहेछ अरे, बिदाई कार्यक्रम गर्नको लागि आज चाहिँ मिटिङ राखेँ। अनि मिटिङ राख्दाखेरि चाहिँ पढाइ चाहिँ नहुने। अब भोलि पनि, भोलि त बिदाई कार्यक्रम भइसक्यो, भोलि पढाइ हुँदैन, पर्सिबाट चाहिँ पढाइ हुन्छ अरे। अब भोलिको दिन कस्तो हुन्छ त, अब हाम्रो एकदमै सफल रहोस् भोलिको दिनहरूमा। भोलि पनि म एकदमै एपिसोड 3 हुनेवाला छ, एकदमै स्पेसली सबैजनाले हेर्नुहोला, स्किप नगरेर हेर्नुहोला। अनि यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भोलिको दिनहरूमा, भोलि त एकदमै अब प्रोग्रामको दिनमा चाहिँ रमाइलो हुन्छ, रमाइलो गर्नुपर्छ। यो अचम्म लागिरहेको छ, के गर्ने, खाजा खाने अवस्था आइसक्यो यहाँ। नास्ता खाने पैसा थिएन, त्यसैले घरदेखि नै म त एक गोजी खाजा भुटेर ल्याइरहेको थिएँ। ल खाजा साजा खानु पऱ्यो अब केटाहरू। नास्ता खाने पैसा नभएपछि केटा खाजा पनि खानु पऱ्यो नि त। दुई गेडा भन्छ अब गोजीमा अहिले दुई गेडै बचिरहेको थियो। अनि दक्षी पनि ल पैसा थिएन नि त नास्ता खाने, त्यसैले अब खाजा साजा ल्याए त खाजा साजा खाइयो। नास्ता भन्यो भने यस्तो यो अब घरमा गएर खाना खाइन्छ होला। के छ यस्तै छ जिन्दगी, गाउँले जिन्दगी भनेको। हजुर
मासु नहुने।
हाम्रो रोड यस्तो छ, यो अगाडि गाडी हिँडिरहेछ, पछाडि धुलोको लाइन लिइरहेछ। यो धुलो अब काठमाडौँसम्म लिने हो भन्ने हामीले सुनिरहेछौँ। कहाँ लिन्छ यो धुलो? यस्तो छ रोडको स्थिति, हालत, मान्छेहरू सबै बिग्रिन्छ। यो यतातिर वाइफाई चलाएर बसिरहेछन् केटाहरू, पढ्न आएका हुन् कि वाइफाई चलाउन आएका हुन् कि? Thank you very so much. हेरिसक्नुभयो मेरो ब्लग, कस्तो लाग्यो तपाईँहरूलाई? बिहान मर्निङ टाइममा ट्युसन पढ्ने, बिहान 6 बजेर उठेर गएको क्लास है कलेज, अहिले भर्खरै आएँ, बिहानदेखि केही पनि खाएको छैन। अब नास्ता सास्ता गर्ने, अब खाना भयो भने नास्ता भयो भने गरेर चाहिँ यो ब्लग अन्त्य गर्छु। जय नेपाल।